Cricket and more.
दर्शकबिन, क्रिकेट एन्ड मोरकै अर्को एपिसोडमा स्वागत छ। क्रिकेट एन्ड मोरमा हामी प्रत्येक हप्ता नेपाली क्रिकेट र विश्व क्रिकेटका विभिन्न गतिविधिहरूको चर्चा गर्ने गर्छौँ र विशेष व्यक्तित्वहरूसँग पनि कुराकानी क्रिकेटकै क्रममा लिने गर्दछौँ। र यस हप्ता पनि मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। विश्व क्रिकेटमा कुरा गर्दाखेरि सन् 2007देखि T20 क्रिकेटमा एउटा नयाँ क्रान्ति नै एउटा आयो आइपिएलको रूपमा र नेपाली क्रिकेटमा पनि त्यसको 10 वर्षपछि, लगभग लगभग 10 वर्षपछि नेपालमा पनि त्यही खालको लिगहरूको एउटा बाढी नै आएको छ, जुन प्रतियोगिता आयोजना हुन्छ प्रिमियर लिगको नाममा आयोजना हुन्छ, तर पनि त्यस लिगमध्ये पनि एभरेस्ट प्रिमियर लिग एउटा त्यो लिग चाहिँ अलिकति प्रोफेसनल व्यावसायिक लिग हुने तर्खरमा छ र यसपालि पनि एभरेस्ट प्रिमियर लिग डिसेम्बरबाट सुरु हुँदैछ र नजिक नजिक प्रतियोगिता आइसक्दाखेरि त्यस प्रतियोगिताका आयोजना निर्देशक भनौँ एमडी आमिर अख्तर मसँग हुनुहुन्छ। आमिरजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमिरजी स्वागत छ।
हजुर नमस्कार।
आमिरजी, मैले भर्खर पनि भएँ, विभिन्न लिगहरू विश्वमा सुरु भइसकेको छ, धेरै प्रतिस्पर्धा छ लिगमा, बाढी नै आएको छ भनौँ र नेपालमा पनि त्यो फलो हुँदै आएको छ। धेरैवटा लिग छ, अहिले त घरेलु क्रिकेटमा सानो सानो टुर्नामेन्ट आयोजना हुँदा पनि प्रिमियर लिग भनेर आयोजना हुन थालेको छ।
राइट।
त्यसमा चाहिँ एभरेस्ट प्रिमियर लिगले आफ्नो छुट्टै एउटा पहिचान बनाएको छ, जस तेस्रो संस्करणसम्म आइपुग्दाखेरि चाहिँ एउटा प्रिमियर लिगको वास्तविक प्रिमियर लिग बनेर आएको छ। कसरी एभरेस्ट प्रिमियर लिगलाई चाहिँ छुट्टै बनाउनुहुन्छ, कसरी छुट्टै यो चाहिँ एभरेस्ट प्रिमियर लिग चाहिँ यो प्रिमियर लिगको एउटा विशेष लिग हो भनेर बताउन चाहनुहुन्छ?
अब सबभन्दा पहिला यसको जुन उद्देश्य छ हाम्रो एभरेस्ट प्रिमियर लिगको, एउटा T20लाई हामी फ्रेन्चाइज क्रिकेटमा चाहिँ लगिरहेछौँ, जुन एउटा टिपिकल फ्रेन्चाइज क्रिकेट जुन संसारभरि खेलिरहेछ, मेजर सिटिजहरूलाई हामीले चाहिँ एउटा चाहिँ फ्रेन्चाइजी मोडलमा नेपालको ठुलो उद्योगपतिहरूलाई हामीले चाहिँ उहाँहरूलाई फ्रेन्चाइजी भनौँ न लाइसेन्स दिएर एउटा चाहिँ प्लेटफर्ममा लिएर आएको हो। र यो नेपालको आफ्नो लिग किन भन्छ भने यसमा जति पनि ओनर्सहरू छन्, अहिलेसम्म 6वटा ओनर्सहरू छन्, सबै एउटा नेपाली छन्, यहाँको सबभन्दा ठुलो उद्योगपतिहरू मध्येमा छन् र रेप्युटेड पर्सनालिटिजहरू त्यसलाई चाहिँ ओन गरेको छ। त्यो हिसाबमा खेलाडीहरू पनि हाम्रो सबै जुन डोमेस्टिक प्लेयर्सहरू छन्, सबै अभियसली सबै वेल स्किल्ड रेप्युटेड नेसनल क्रिकेटर्सहरू खेलिरहेछन् र यसमा चाहिँ फरेन फ्लेभर पनि धेरै छ। फर इक्जाम्पल इन्टरनेसनल प्लेयर्सहरू आउने, अब योपल्ट चाहिँ हामीले कतिवटा क्रुलाई पनि इन्टरनेसनल लिएर आइरहेछौँ, राइट फ्रम कमेन्ट्रीदेखि लिएर चियर लिडर्स। सो यो चाहिँ नेपालको आफ्नो लिग भएर पनि एउटा इन्टरनेसनल स्केलमा चाहिँ हामी चाहिँ लगिरहेछौँ यसलाई चाहिँ।
यसलाई जस अन्तर्राष्ट्रिय स्तरमा लिएर जाने प्रयास छ।
राइट।
एउटा कुरा गर्दाखेरि आमिरजी, नेपालमा चाहिँ धेरै लिगहरू पनि हुँदाखेरि चाहिँ अब दर्शकहरू पनि अलिकति बोर टाइपको भइसक्यो कि अब यो एउटै खालको लिगहरू धेरै भएको छ, समय समय धेरै ग्याप पनि छैन। त्यसो हुँदाखेरि के नयाँपन चाहिँ दर्शकहरूले खोजिरहेछन् अथवा भनौँ धेरै फलोवरहरू छन् नेपालको, विश्वभरि नै नेपाली फ्यानहरू चाहिँ एउटा क्रिकेटको एउटा बेस बनाएको छ, त्यसलाई चाहिँ अब एउटा नयाँपन खोज्न थालिसकेका छन्। एउटा यसपालिको सिजनमा चाहिँ पोहोरभन्दा नयाँ कुराहरू के दिनुहुन्छ, कसरी अब यो चाहिँ अब अलि नयाँ खालको टेस्ट पाउनेछन्, त्यो खालको एउटा दौडमा चाहिँ एभरेस्ट प्रिमियर लिग कसरी अगाडि छ अब?
सी, हाम्रो दौड भनेको आफ्नो आफूसँग नै दौड हो। 2017देखि, वेल 16मा हामी स्टार्ट गऱ्यौँ। 16 गर्दाखेरि everything was very domestically bind थियो, त्यसमा फरेन प्लेयर्सहरू थिएन। 17मा हामी धेरै जम्प गऱ्यौँ because त्यसमा फरेन प्लेयर्स हामी ल्यायौँ। 18मा चाहिँ हामीले मोर देन फरेन प्लेयर्समा हामी गइरहेछौँ। फर इक्जाम्पल, आजको डेटमा एउटा दर्शकलाई चाहिँ दुईवटा मात्रै कुरा चाहिन्छ। One is cricketing value कतिको छ, क्वालिटी अफ क्रिकेट कसरी अपरेट भइरहेछ कुनै क्रिकेट इभेन्टमा। सेकेन्ड भनेको इन्टरटेनमेन्ट चाहिँ कस्तो राम्रो छ, त्यो ग्राउन्ड इन्टरटेनमेन्ट होस् कि टिभी एक्सपिरियन्स होस्। People want value for money. That's why right from 2017 we have been saying it's more like a cricketainment, right? जहाँ क्रिकेट भ्यालु पनि आएर देख्न पाओस् र दर्शकलाई चाहिँ एउटा चाहिँ रोमाञ्चक हिसाबमा चाहिँ क्रिकेटलाई चाहिँ प्रेजेन्ट गर्नु पाओस्। त्यही हिसाबमा हामीले चाहिँ फरेन चियर लिडर्सको हामी व्यवस्था गरेको छौँ। And these foreign cheer leaders त्यही आइपिएलकै ऱ्याङ्कको आइरहेछन् उहाँहरू। फरेन प्लेयर्सको क्वालिटी चाहिँ हामीले एकदम धेरै फ्रेन्चाइजीहरूले एकदम छानेर ल्याइरहेछन्, because अब नेपालमा चाहिँ ठुलो फरेन प्लेयर्सहरू आएर खेल्ने नेपाली क्रिकेटरहरूसँग पनि एउटा चाहिँ ठुलो अट्र्याक्सन हुन्छ। त्यो बाहेक हाम्रो कमेन्ट्री टिम पनि न्युजिल्यान्डदेखि लिएर तपाईँको साउथ अफ्रिका, आयरल्यान्ड, इन्डिया, श्रीलङ्काबाट हामी ल्याइरहेछौँ, सो that अलिकति एक्सपिरियन्स पनि होस्, टिभी एक्सपिरियन्स चाहिँ कमेन्ट्री सुन्दाखेरि चाहिँ एउटा इलाबोरेट वेमा जाओस्, जस्तो इन्टरनेसनलमा हुन्छ, हामी त्यही हिसाबमा पनि गइरहेछौँ।
हजुर हजुर
त्यो हेर्दाखेरि चाहिँ we believe कि हाम्रो इन्टरटेनमेन्ट र हाम्रो क्रिकेट भ्याल्यु जुन छ त्यो फुल प्याकेज नै हुन्छ।
जस अब तेस्रो सिजनसम्म इपिएल आउँदाखेरि सुरुवातको सिजनमा अलिकति टिमहरू पनि फरक थियो, अब यसपालि सहरको नामबाट पनि आउनु थाल्यो। अब चाहिँ लिगहरू त सस्टेन भइसक्यो, त्यसपछि अब व्यावसायिकतातिर जाने प्रयास पनि छ, क्रिकेटको इन्टरटेनमेन्ट क्रिकेटेनमेन्ट पनि हिसाबले हेर्नुभयो। अब नेपालको लिगहरू भन्दा अब एभरेस्ट प्रिमियर लिगको चाहिँ स्तर अलिकति बढ्ने क्रममा अब जुन क्रिकेट मनोरञ्जन भन्नुभएको छ इन्टरटेनमेन्ट, त्यसको पाटो त अब अलिकति कमजोर पनि देखेको थियो, त्यो पाटोमा चाहिँ छुनुपर्ने आवश्यकता छँदैछ। एउटा क्रिकेटको लेभलको हिसाबले पनि हेर्नुहुन्छ, त्यो हिसाबले चाहिँ नेपालले अब एभरेस्ट प्रिमियर लिगले चाहिँ कहाँ कसरी अब फड्को मार्ने छ, जुन स्तरको जुन लडाइँ छ, जुन विदेशी लिगहरू पनि छ, त्यो स्तरमा पुग्ने खालको त्यो लेभलमा पुग्नलाई चाहिँ?
सी, हामीले चाहिँ we are not very over ambitious about our whole vision, right? We are taking right steps and concrete steps, I would say. र हाम्रो एउटा कम्प्लिट इपिएल जुन छ यो ग्रेजुएसन प्रोसेसबाट हामी चाहिँ ग्रोथ गरिरहेछौँ। सो फड्को भन्दा पनि I believe कि ग्रेजुअली प्रोसेसमा यदि हामीले ग्रो गऱ्यो भने त्यसको चाहिँ जहिले पनि लङ टर्म सस्टेनेबिलिटी हुन्छ। सो तपाईँ पनि 16मा चाहिँ देख्नुभयो, 2016मा हामी कुन स्केलमा गरेको थियौँ, 17मा हामी कुन स्केलमा गयौँ र 18मा अब त 2 हप्ता बाँकी छ, युल सी हामी कुन लेभलमा गइरहेछौँ।
हजुर।
When I say quality of cricket is the main thing that how much the cricket is competitive, त्यो चाहिँ we are focusing main. When you have good foreign players, so for example एउटा बैतडीको खेलाडी ट्यालेन्टबाट आएको या झापाको कुनै cricketer, for example Richard Levi, exposure जुन हुन्छ एउटा चाहिँ सर्टन प्रेसरमा आएर आफ्नो फ्रेन्चाइजीको लागि चाहिँ खेल्ने। फर इक्जाम्पल एउटा ब्याट्सम्यान छ झापाको र बलर कुनै साउथ अफ्रिकाको छ र उसले चाहिँ ठ्याक्क चौका हानेर आफ्नो टिमलाई जितायो भने उसको मोरल भ्याल्यु कतिको ठुलो हुन्छ, उसको एक्सपोजर चाहिँ कतिको उसलाई लाइफ चेन्ज हुनसक्छ उसको एक्सपोजर चाहिँ।
भनेपछि ग्रेजुअल प्रोसेसमा चाहिँ अगाडि जस बढ्छ र त्यो बाटोमा चाहिँ
एक्ज्याक्टली। सो मैले तपाईँलाई सुरुमै भनेको, we are working, one is the cricket value, one is the entertainment value. Cricket भ्याल्युको कुनै पनि सक छैन कि नेपाली क्रिकेटरले ग्लोबल नेम क्रिकेटरहरूसँग खेल्दाखेरि चाहिँ उहाँहरूको एक्सपोजर, उहाँको कन्फिडेन्स, फेरि it's a long tournament. For example 15 डेजको टुर्नामेन्ट हो, त्योभन्दा 5-7 दिन अगाडि त खेलाडी आइहाल्छन् फरेन खेलाडीहरू भने 20-22 दिनको एउटा अवधिमा अब कुनै कुनै टिमले त फरेन कोच पनि ल्याइराख्नु भएको छ। सो जो 20-22 दिनमा कतिवटा कुराहरू सिक्न पाइन्छ खेलाडीले, राइट? फरेन कोचसँग, फरेन क्याप्टेनसँग, फरेन प्लेयरसँग, कसैले फरेन फिजियो ल्याउन सक्छ। This lot of exchange program that's going on, lot of skill development, right? त्यो मेबी इमिडिएटली रिजल्ट ल्याउन सक्दैन होला, बट टुर्नामेन्ट सकेको maybe when they go back to the region, to the territory, to the district, they start sharing those skills. You know what, this is what we learned in the EPL from our fellow cricketers. त्यो गर्दाखेरि it's a long-term process. And like I said, Nepali cricket is being open to the world now. So everyone should be together because हामी अलिकति ढिलो आयौँ, म अहिले पनि बुझिरहेको छु, बट हामी चाहिँ सही हिसाबमा चाहिँ आफूलाई चाहिँ इस्टाब्लिस चाहिँ गर्न खोजिरहेछौँ।
सही हिसाबमा अगाडि बढ्नु भएको छ त्यस। अब अर्को पाटो हामीहरू चाहिँ अब लिगहरू त स्टार्ट भएको छ, त्यो सस्टेन हुनलाई लामो यदि यात्रामा जानु छ भने जुन लिगमा भाग लिने टिमहरू पनि छ, टिमहरू पनि सस्टेन हुनु पऱ्यो, उनीहरू पनि व्यावसायिक बन्नु पऱ्यो, त्यो हिसाबले उनीहरूले पनि सोच्नु पऱ्यो। अहिलेसम्म तेस्रो सिजनसम्म आइपुग्दाखेरि चाहिँ एउटा टिमले पनि म अब टिम कन्टिन्यू गर्छु अथवा अगाडि लङ रनमा जान्छु अथवा यो ब्रान्ड बनाएर अगाडि जान्छु भन्ने खालको अवस्था छ, किनकि मात्र 15 दिनको एउटा लिग छ, त्यसले गर्दाखेरि त्यो हाइप टिमले पनि पाउँछ अथवा त्यसले टिमले कसरी सोच्छ यो लिगलाई?
See, it's like an industry. तपाईँले एउटा सिमेन्टको फ्याक्ट्री जुन खोल्नुहुन्छ, like an industry, so you have to employ people, you have to get raw materials, everything. This is should be like a proper industry. And उहाँ जुन हाम्रो 10 6वटा जुन फ्रेन्चाइजी लिनुभएको छ इन्डस्ट्रिजहरू, it's a long term contract that we have done, it's a 10 years contract. त्यो हुँदाखेरि चाहिँ रिजल्ट कहिले पनि आजको भोलि चाहिँ आउँदैन, चाहे त्यो पर्फर्मेन्स अन the ground होस्, चाहे पर्फर्मेन्स अफ the ground होस्, that means यो balance sheet, right? And these people with whom we are working as franchisees, they are very visionary business people of this country and one of the highest taxpayers people of this country. So, when we had this meeting in the first go, जब हामी वर्कसप गऱ्यौँ, उहाँहरूलाई चाहिँ हामीले यही कुराहरू सम्झाएको। यसमा कतिवटामा चाहिँ यो भ्यालुएसनको गेम पनि हो र ब्यालेन्स सिटको गेम होइन, राइट? सो You might want some other restaurant, some industry, it takes time to pick up the whole thing. So sustainable कुरा गर्दाखेरि उहाँहरूले पहिला भ्यालुएसन राख्नु पर्यो, टिमको पर्फर्मेन्स हेर्नु पर्यो, प्रमोसन हेर्नु पर्यो, and then after maybe 3, 4, 5 years त्यसको चाहिँ सही भ्यालुएसन चाहिँ हेर्नु पर्यो कि where are we heading actually. But आज र भोलि या 1-2 वर्षमा तपाईँले प्रफिट कमाउनुहुन्छ तुरन्तै भन्ने चाहिँ यो कहिले पनि हुँदैन स्पोर्ट्स लिगमा।
कस्तो छ यो टिमहरूको रेभेन्यू चाहिँ मोडल चाहिँ कस्तो छ, कसरी चाहिँ ग्रो गर्न सक्छ त्यस्तो?
It's like anywhere that you adopt, we have a central revenue system. त्यहाँ हामीले चाहिँ सर्टेन रेभेन्युजहरू जुन लिगले कमाउँछ त्यो हामी सेन्ट्रल बास्केटमा हाल्छौँ। त्यो बास्केटबाट हामी सबै छवटा स्टेक होल्डर, छवटा फ्रेन्चाइजी प्लस इपिएलले चाहिँ सर्टेन हिसाबमा चाहिँ उहाँ हाम्रो बाँडफाँड हुन्छ। सो कतिवटा कुरामा चाहिँ हामीले चाहिँ सेन्ट्रल रेभेन्यू सिस्टममा चाहिँ काम चाहिँ गरिरहेछौँ।
Cricket and more. Cricket and more.
टिमहरू चाहिँ कस्तो सन्तुष्ट छन् कि अथवा कस्तो प्रतिक्रिया छ अलिकति सस्टेनमा जाने किसिमले?
I think टिमहरू धेरै पोजिटिभ छन्, उहाँहरू एनर्जेटिक एउटा प्यासनेट मान्छेहरू हुन् स्पोर्ट्सको लागि and cricket in particular, right? And they all felt the necessity कि नेपाली क्रिकेटलाई केही हिसाबमा कन्ट्रिब्युट हामीले गर्नुपर्छ र नेपालको चाहिँ डोमेस्टिकमा चाहिँ हामीले एउटा चाहिँ ठुलो लेभलमा कमर्सियलाइज गरेर चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ। सबभन्दा पहिला धारणा चाहिँ त्यही थियो कि नेपाली क्रिकेटलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। Yes, and nobody is here to make profit out of the cricket team, and it's very very difficult, right? Because उहाँहरूको जुन बिजनेस प्रोफाइलहरू छन्, कसैले सिमेन्ट चलाइरहेछ, कसैले स्टिल इन्डस्ट्री चलाइरहेछ, कसैले सुगर मिल चलाइरहेछ भन्ने उसको जुन प्रफिटेबिलिटी जुन रेसियो छ यो क्रिकेट टिमले चाहिँ गर्न तुरन्तै चाहिँ गाह्रो हुन्छ। हामी सबैको एउटा चाहिँ रेस्पोन्सिबिलिटी के छ भने यो प्लेटफर्मलाई चाहिँ हामी रेज गरौँ, यसलाई चाहिँ ठुलो एउटा भ्यालुएसन चाहिँ बनाऊँ and let's see how it goes.
Aamir चाहिँ तपाईँ त अब धेरै अगाडिदेखि टुर्नामेन्ट अर्गनाइजको हिसाबले हेर्ने हो भने अलिकति व्यावसायिक तरिकाले प्रतियोगिता आयोजना गर्ने हिसाबले पनि अगाडि हुनुहुन्छ। बिच क्रिकेटदेखि लिएर अरू प्रो 40देखि लिएर लेजेन्ड वर्ल्ड कपको जो जर्नी टु वर्ल्ड कप जुन टुर्नामेन्ट थियो त्योदेखि धेरै टुर्नामेन्टहरू हजुरले आयोजना गरिसक्नु भएको छ। जुन यत्रो एक्सपिरियन्स, आयोजनाको पनि एक्सपिरियन्स छ, एउटा फर्मर क्रिकेटर पनि हुनुहुन्छ आफै। त्यो हेर्दाखेरि नेपाली क्रिकेट को फ्यान बेस कति देख्नु भएको छ, यो लिगको पोसिबिलिटी अबको फ्युचरमा कस्तो देख्नु भएको छ, यो कसरी देख्नु भएको छ, यो अगाडि भविष्य कस्तो देख्नु भएको छ केही वर्षपछि?
अभियसली यसमा पोटेन्सियल भएर मात्रै मैले यतिसम्म अगाडि बढेको हो, नभए पर्सनली कुरा गर्दाखेरि I had, I think, lot of options, I still have lot of options. म एउटा टिपिकली बिजनेस ब्याकग्राउन्डबाट आएको हो। मेरो बुवा, मेरो दाईहरू चाहिँ छालाको फ्याक्ट्री पनि छ उहाँहरूको, हामी फ्यामिली बिजनेस पनि इन्भल्भ छौँ कतिवटा कुरो। म पार्सली मात्रै इन्भल्भ छु, मेरो आफ्नो पनि बिजनेसेसहरू छ। तर सबभन्दा पहिला त एउटा प्यासनेट क्रिकेटर भएर चाहिँ यसमा लागेको चाहिँ हो। म तपाईँलाई याद छ कि छैन, 2007मा जब T20 हामी फर्स्ट जाँदाखेरि 8मा, अनि मलाई धेरै आश्चर्य लाग्यो कि त्यो बेला चाहिँ हाम्रो 50 ओभर्सको फर्मेट खेलाएर चाहिँ T20मा हामीलाई चाहिँ प्रतियोगितामा हामी कुवेत चाहिँ लगिरहेको थियो त्यो बेला क्रिकेट सङ्घ। And I was very surprised that how can you make a 50 overs tournament domestic लेभलमा and who is going to compete for the T20 ACC championship, right? And then I just felt the whole dynamics is wrong because 50 ओभर्सको खेलाडी र T20को खेलाडी जहिले पनि फरक हुन्छ, which we all understand as cricketers, right? म बाध्य भएर पनि मैले त्यो बेला क्रिकेट सङ्घसँग पर्मिसन मागेर कि why don't you give me the in charge and I would make this T20 competition so that we get players who are suited for T20, not for 50 overs, right? When we have a 50 overs tournament, we should have the selection accordingly, right? But this is very unfair, even for the cricket also, Cricket Association of Nepal also, for the players also. भन्छ नि, necessity is the mother of all invention, right? I just thought that maybe I should play a role so that we can get a good T20 score, and that's how the journey started, right?
त्यहाँबाट चाहिँ सुरु भयो।
And then, beach cricket and all this all idea oriented, it's nothing to do with professional cricket. यो चाहिँ एउटा कसरी चाहिँ एउटा कर्पोरेट सेक्टरलाई चाहिँ एउटा चाहिँ प्लेटफर्ममा ल्याएर चाहिँ एउटा फन चाहिँ गरौँ।
त्यस कर्पोरेट सेक्टरलाई चाहिँ यता क्रिकेटमा ल्याउने काम चाहिँ गर्नुभयो, त्यसको श्रेय जान्छ।
बट त्यो पनि धेरै हामीलाई हेल्प गर्यो because त्यहाँ चाहिँ हामीले नेटवर्किङ बनायौँ, कतिवटा मान्छेलाई हामी भेट्यौँ where they wanted to invest in cricket र हाम्रो आफ्नो क्रिकेट टिमले यति राम्रो गरिरहेछन्। राइट फ्रम T20 world कपमा पुगिसकेपछि मैले एउटा जनवरीमा इन्टरभ्यू दिएको थिएँ कि Nepali cricket is actually a top brand in Nepal, right? If we all understand that, if we all capitalize that, आज पनि I think we have got The passionate fans among the non-test playing countries, if you see, and very, very, के अरे, I would say energetic fan, right?
energetic.
त्यसलाई चाहिँ एउटा चाहिँ हामीले सही ढङ्गमा हामीले युज पनि गर्नुपर्छ, क्रिकेटलाई डेभलप पनि गर्नुपर्छ र फ्यानहरूको कम्प्लिटली जहिले पनि इङ्गेजमेन्ट, कन्टिन्युस इङ्गेजमेन्ट चाहिँ भइराख्नुपर्छ क्रिकेटसँग, जुन एउटा ठुलो चाहिँ ग्याप अहिले पनि म देखिरहेको हुन्छु। कसरी फ्यानलाई इङ्गेज गर्ने आफ्नो क्रिकेट टिमसँग, कसरी एउटा चाहिँ भनौँ न एउटा एनर्जेटिक एउटा चाहिँ इन्भाइरोमेन्ट ल्याउनुपर्छ थ्रु आउट the series, त्यो चाहिँ still we are working on it.
फ्यानको कुरा गर्नुभयो, अब फ्यान बेस निर्माण गर्ने एउटा कुरा त छँदैछ, किनकि अलिकति छोटो लिग पनि छ, त्यसले गर्दा पनि मुस्किल होला जस्तो लाग्छ एउटा पाटोले हेर्दाखेरि। र अर्को पाटो चाहिँ दर्शक जुन खेल हेर्न आउँछन् नि तिनीहरूको लागि चाहिँ विशेष अलिकति केही नभएको कि डेमा क्रिकेट हुन्छ, त्यसमाथि त्यसमा दर्शकहरू पनि अलिकति लिग चरणको खेलहरूमा अलिकति कमी पनि देखियो। जुन एपिएलको लास्ट सिजनको फाइनलहरूमा प्लेअफको खेलहरूमा त एकदम दर्शकहरू धेरै आएका थिए। अब अगाडिको खेलहरूमा चाहिँ दर्शकहरू आउने अथवा आफ्नो टिमलाई सपोर्ट गर्ने खालको त्यो खालको माहौल अझ देख्न पाइन्छ। अब फ्यानहरूको लागि विशेष के हुनेछ यसपालि?
Yeah, you're right. के हुन्छ भने जहिले पनि बिहान 9 बजेको जुन गेम छ, you don't expect कि त्यो बेला चाहिँ क्राउड चाहिँ फुल होस्।
त्यही पनि
जाडोको बेला मान्छेले तुरन्तै भात खाएर चाहिँ म क्रिकेट खेल्न जान्छु भन्ने, I think it's very very unfair from the fan to come and be there. But आयो भने धेरै राम्रो, that's good. हाम्रो लिमिटेसन इन्फ्रास्ट्रक्चरको चाहिँ छ, we don't have a flood light stadium, right? त्यो हुँदाखेरि चाहिँ we have to finish games in the afternoon and we don't have multiple venues also, कि यदि टियु जस्तो अरू कुनै भेन्यू भयो भने हामीले चाहिँ ल हुन्छ अलिकति स्प्रेड गरेर खेलौँ हुन्छ नि, डिसेन्ट्रलाइज पनि गरौँ।
venue पनि छैन।
त्यो पनि अहिलेसम्म चाहिँ खासै यो लेभलको टुर्नामेन्टको लागि चाहिँ तयार चाहिँ भएको छैन।
त्यसको बावजुद अब दर्शकहरूलाई चाहिँ अलिकति ल्याउनको लागि चाहिँ
सो हामीले के गरेको छौँ भने, if you see our tie sheet, the latest tie sheet, हामीले चाहिँ 15 दिनको टुर्नामेन्ट हामीले एक्सप्यान्ड गरेको छौँ। पहिला चाहिँ 11 दिन थियो, त्यसपछि 13 दिन, अहिले चाहिँ 15 दिन।
11 दिन।
त्यसमा हामीले के पायौँ भने जुन नेक्स्ट विकको जुन जति पनि first week is all about two games a day and the following week is all one game a day, all the afternoon matches.
A
So basically प्लेअफभन्दा अगाडि नै कतिवटा गेम अगाडि नै, I think दुई तिनवटा गेम अगाडि नै सबै सिङ्गल डे म्याचेस छ कि। त्यसले के हुन्छ भने आफ्टरनुन 1 to 4 हुँदाखेरि चाहिँ people have more time, right? Then they would go and watch the matches. जाडोको बेला अब घाम पनि राम्रो भइराख्ने, आफ्टरनुनमा जाने भन्ने चाहिँ we are focusing on that. But next year maybe strategy will might change, we might want to go on a different scale. अब त्यो बेला चाहिँ यदि सरकारले या क्रिकेट बोर्ड अपरेसनमा आइसकेपछि सर्टेन इन्फ्रास्ट्रक्चर इम्प्रुभ गरिदियो भने हामीलाई चाहिँ हुनसक्छ। बट this year हामीले 15 दिनको गर्दाखेरि चाहिँ सिङ्गल डे म्याचेसहरू धेरै छन् after, right?
अब अर्को पाटोको कुराहरूमा हामीहरू चाहिँ नेपाल क्रिकेट सङ्घ छैन, त्यस हुँदाहुँदै प्रतियोगिता सुरु भएर पनि अब जस तेस्रो संस्करण आइसक्यो, कुनै सङ्घ छैन, राष्ट्रिय खेलकुद परिषदबाट पनि अपेक्षा अलिकति कम नै छ भन्नुभएको छ, भर्खर पनि कुरा गरौँ। त्यसमाथि आइसिसीबाट चाहिँ प्रत्येक वर्ष राम्रो ठुलो रकम भनौँ लगभग लगभग 30 लाख जति चाहिँ वर्षमै वर्षै नै बुझाउनु परिरहेको छ। त्यो अवस्थामा आइसिसीको भूमिका कस्तो छ, उनीहरूको सपोर्ट कस्तो छ, लिगप्रतिको उनीहरूले हेर्ने नजर कस्तो छ, उनीहरूले कस्तो खालको समर्थन गरिरहेछन्?
When certain rule is imposed, right, we have to follow it. I mean, and there is no argument about this. यदि आइसिसीको चार्टरमा चाहिँ आएको छ कि कुनै पनि डोमेस्टिक इभेन्ट सस्पेन्सनको टेन्योरमा भइरहेछ भने आइसिसीसँग अप्रुभल लिनुपर्छ र यो एउटा चाहिँ रुल निकालेको छ भने हामी त्यसलाई चाहिँ मान्नै पर्छ, whether we like it or not, right?
पर्छ।
So EPL also did it, right? 2017मा हामी गर्दाखेरि चाहिँ हामीले इभेन्ट हुनुभन्दा 10 दिन अगाडि हामीलाई इमेल आयो कि इपिएल चाहिँ अनस्याङ्सन्ड हो अहिलेसम्म र आइसिसीले यसलाई चाहिँ कुनै पनि मान्यता दिएको छैन, यदि तँलाई चाहिँ मान्यता चाहिन्छ भने यो फर्म पठाऊ भनेर भन्यो मलाई। I was very taken by surprise because this thing was not के अरे फेमिलियर टु अस। आइसिसीले कुनै पनि प्रेस विज्ञप्ति चाहिँ गरेको थिएन त्यस्तो कुराहरू। सो र यदि प्रेस विज्ञप्ति गरेको छैन भने how do we know कि के यसको चाहिँ मोडालिटी छ, कसरी काम गर्नुपर्छ भन्ने थिएन। अनि मलाई चाहिँ धेरै गाह्रो भयो। अनि then at the end when they gave me the approval, then they said कि तिमीलाई चाहिँ $20,000 चाहिँ दिनुपर्छ। Again that was a big shocker, right? $20,000 एउटा नेपाली कम्पनीको लागि चाहिँ खेलको लागि दिने मान्यताको लागि चाहिँ it was a big amount छ।
त्यो पाटोमा त रह्यो। आइसिसीले हेर्ने चाहिँ कसरी, कुन नजरले हेरिरहेको छ? रिपोर्ट पनि पठाउनु भएको भन्नुभएको थियो आइसिसीलाई जुन टुर्नामेन्ट सक्सेसपछि 2007 लास्ट इयरको सिजनपछि उनीहरूले प्रतिक्रिया चाहिँ के थियो, उनीहरूले कस्तो रूपमा हेरिरहेको छन् यो टुर्नामेन्ट?
वेल नोटेड, त्यति मात्रै हो। So you work hard so much and you want to showcase that this is a professional approach that we adopt actually.
So we do expect कि सर्टन वेमा आइसिसीले त्यसलाई एन्डोर्स गरोस्, हाम्रो एफोर्टलाई चाहिँ राम्रो मानोस् भनेर चाहिँ। But I would say the response has been quite weak, has been very poor, right? And I think यो कुरामा चाहिँ पक्का अब क्रिकेट बोर्ड आइसकेपछि यो चाहिँ हामीले पनि प्रेजेन्ट गर्छौँ कि यो एमाउन्ट पनि धेरै हो र एमाउन्टको चाहिँ मार्फत चाहिँ हामीले सपोर्ट एउटा आइसिसीको एन्डोर्समेन्ट बाहेक हामीले चाहिँ कुनै पनि सपोर्ट चाहिँ पाएको छैन।
धेरै हो। कुराकानीको अन्तिममा छौँ हामी यसपालि चाहिँ लिग सक्सेस गराउनु चाहिँ अन्तिम वर्ष पनि केही नयाँ प्रयासहरू धेरै भएको थियो। इभेन्ट जुन अर्गनाइजको म्यानेजमेन्टदेखि लिएर पिच क्युरेटरदेखि लिएर अब यसपालि चाहिँ कमेन्टेटर पनि विदेशी खेलाडी पनि एकदम राम्रो राम्रो आइरहेको छन्। यसपालि चाहिँ लिग अर्को लेभलमा जान्छ भन्ने फ्यानहरू धेरैले अपेक्षा गरेका छन्। फ्यानहरूबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ? अलिकति जुन हिसाबले एक्सपेक्टेसन एकदम धेरै राख्छन् फ्यानहरू पनि विश्वभरि छन्, नेपाली फ्यानहरू म्याचहरू धेरै ठुलो सङ्ख्यामा हेर्छन्, फलो पनि गरिरहेको छन्, एपिएलबाट धेरै अपेक्षा गरेका छन् र जुन नारा पनि बोकेको छ कि वर्ल्ड क्रिकेट चाहिँ नेपाल क्रिकेटसँग मिट गरिरहेछ भनेर एउटा निकाल्नु भएको छ, अलिक बिगर बिगर पनि भइरहनु भएको छ। अब फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
I always believe that Nepali cricket should be the top brand, and it is because हाम्रो फ्यान, प्यासनेट फ्यान जुन छन् र I know कि जति पनि फ्यान एक त नेपालभरिमा एन्ड जुन साउथ इस्ट एसियामा जुन छन्, उहाँहरूको चाहिँ स्ट्रङ चाहिँ एउटा चाहिँ फिलिङ छ नेपाली क्रिकेटको लागि। यो चाहिँ नेपालको आफ्नो लिग भएकोले र हामीले चाहिँ नेपाललाई चाहिँ एउटा डिफ्रेन्ट हिसाबमा चाहिँ चिनाइरहेको छौँ स्पोर्ट्सको माध्यमबाट, क्रिकेटको माध्यमबाट, चाहे त्यो टुरिज्म भन्नुहोस्, चाहे त्यो हाम्रो क्रिकेट स्किल्स भन्नुहोस्, हामी चाहिँ चिनाइरहेको छौँ।
माध्यमबाट?
फ्यानले चाहिँ अहिलेसम्म जुन हिसाबमा सपोर्ट गरिराख्नु भएको छ, त्यो हिसाबमा उहाँले आएर स्टेडियममै आएर म्याच हेरिदिनु पर्यो। हामीले टिकट पनि धेरै राखेको पनि छैन। I think last year जस्तै हाम्रो प्राइजिङ होस् र हाम्रो उद्देश्य भनेको त्यहाँ आएर टिकटिङबाट पैसा कमाउने पनि होइन, but we want to give a right value through your program. If I can request all the fans to come and show up at the stadium, we are doing lot of prizes for the fan, like one hand catch. यदि फ्यानले कुनै क्राउडमा कसैले समात्यो भने 50,000 रुपियाँ हामी दिन्छौँ, राइट?
क्याच दिन्छ भने हजुर।
यो एउटा अपर्च्युनिटी पनि हो। अनि त्यसपछि फ्यान अफ the day कम्पिटिसन्सहरू हामी गरिरहेछौँ, सो that फ्यानले पनि के होस् कि एउटा अत्यन्त फुड स्टल्सहरू छन्, डिजे छ, अल those entertainment भ्याल्युहरू छन्। सो फ्यानलाई पनि के एउटा इङ्गेजमेन्टको हिसाबमा पनि हेर्नुपर्छ कि क्रिकेटसँग कसरी हामी इङ्गेज भएर चाहिँ सपोर्ट गरिरहेछौँ, मात्र आएर चाहिँ एउटा चाहिँ क्रिकेट मात्रै हेर्ने भन्ने छैन। So it's a lot of activity that is going on. So I would say this that please come to the stadium, watch the matches, and take the whole value out of it.
दर्शकहरूलाई मैदानमा आएर खेल हेर्नुहोस् भन्न चाहनुहुन्छ र एन्टरटेनमेन्टको भ्यालु एकदम धेरै छ। क्रिकेटेनमेन्ट जुन भन्नुभएको छ क्रिकेटको रूपमा यसपालि एभरेस्ट प्रिमियर लिगले पनि त्यही उचाइ हासिल गरोस् र अर्को स्टेपमा अगाडि बढोस्। हुन्छ आमिरजी, धन्यवाद सोमा आइदिनु भयो र एभरेस्ट प्रिमियर लिगको सफलताको लागि पनि म शुभकामना दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
दर्शकबिन आमिर अख्तर मसँग हुनुहुन्थ्यो, एभरेस्ट प्रिमियर लिगका एमडी, र उहाँले कुरा गर्दै हुनुहुन्थ्यो कि एभरेस्ट प्रिमियर लिग यसपालि नयाँ हुँदैछ। क्रिकेट मनोरञ्जनको हिसाबले पनि दर्शकहरूले खेल मैदानमा जाँदाखेरि इन्टरटेनमेन्ट पनि पाउनेछन्, धेरै कुराहरू नयाँ हुनेछ, विदेशी खेलाडीहरू ठुला आएका छन् र प्रतियोगिता यसपालि अर्को लेभलमा हुनेछ भनेर उहाँले बाचा पनि व्यक्त गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै यसपालिको क्रिकेट एन्ड मोरको एपिसोडबाट म बिदा चाहन्छु। अर्को हप्ता पनि यस्तै प्रसङ्गसहित क्रिकेट एन्ड मोरमा म उपस्थित हुनेछु। Keep watching Himalaya television.
Cricket and more.